नमस्कार, फार साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। देशका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले महाधिवेशनमा होमिएका छन्। मूलतः नेकपा एमाले यो सप्ताहान्त महाधिवेशन गर्दैछ, 11औं महाधिवेशन। विधान महाधिवेशनमा विधानमा केही हेरफेर, नीति र राजनीतिक प्रतिवेदनमाथि छलफल र पारित गर्ने क्रमसँगै जेनजी आन्दोलन भए पश्चात नियमित समयभन्दा महाधिवेशन अगाडि सार्ने निर्णयमा नेकपा एमाले पुगेको छ। यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भनिएको छ, तर अनुहारहरू पुरानै छन्। जेनजी आन्दोलनले भनेको छ पार्टीहरू पुनर्गठित हुनुपर्छ, विचारमा पुनर्विचार हुनुपर्छ, व्यापक रूपान्तरण पार्टीहरूमा नभए अबको राजनीतिक दृश्य फरक हुन सक्छ। यो महाधिवेशनले नेकपा एमालेलाई कति रूपान्तरण गर्छ, विचार र नेतृत्वमाथि कति बहस हुन्छ, नेतृत्व चयन गर्दा कस्तो नेतृत्व चयन हुन्छ? फार साइडको आजको अङ्कमा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल आजको फायर साइडमा अतिथि हुनुहुन्छ। महासचिवज्यू, फायर साइडमा स्वागत छ।
धन्यवाद।
महाधिवेशनले छ्याप्पै छोप्या छ,
अवश्य।
चटारो कतिको छ?
चटारो त अब व्यवस्थापनको जिम्मेवारी पुरा गर्नुपर्ने भएको हुनाले व्यवस्थापनको काममा लाग्नेहरूका लागि त चटारो निकै छ।
तपाईसँग त दुईवटा भूमिका छ, एउटा त व्यवस्थापकीय भूमिका छँदैछ,
हजुर,
अनि सँगसँगै नयाँ नेतृत्व चयनका लागि पनि वातावरण निर्माण गर्ने, संवाद गर्ने यो भूमिकामा पनि तपाईँ हुनुहुन्छ।
अवश्य।
आफ्नो लागि कुद्नु भएको छ ज्यादा कि नयाँ नेतृत्वको लागि, अरू कसैका लागि,
म त अब एक प्रकारले भन्ने भने न आफ्ना लागि न अरूका लागि,
कसका लागि त?
पार्टीका लागि, आन्दोलनका लागि र कुन तरिकाबाट मुलुक र आन्दोलनको हित हुन्छ, पार्टीको हित हुन्छ भन्ने कुराका आधारमा कार्यकर्तालाई तयार गर्ने, कार्यकर्ताको भावनाका आधारमा पार्टीलाई परिचालित गर्ने, त्यो काम नै मुख्य हो भन्ने ठान्दछु। त्यस अर्थमा नेतृत्वलाई केन्द्रित गरेर आन्दोलन अगाडि बढ्दैन। आन्दोलन अगाडि बढ्नका लागि मुद्दालाई नै केन्द्रित गरेर अगाडि बढ्दछ भन्ने कुराको विश्वास गर्दछु। यति बेला स्वाभाविक रूपमा मुलुकको राष्ट्रिय राजनीतिमा जुन प्रकारका चुनौतीहरू उत्पन्न भएका छन् त्यति बेला चाहिँ हामीले स्थापित र बलियो नेतृत्व अन्तर्गत नै चुनौतीलाई सामना गर्न सक्दछौँ भन्ने मान्यता राख्दछौँ। त्यस अर्थमा चाहिँ त्यो मान्यताका पक्षमा पार्टीलाई परिचालित गर्ने र मुख्य उद्देश्य चुनौतीलाई सामना गरेर मुलुकको लोकतन्त्रलाई, संविधानलाई क्रियाशील बनाउने नै हो।
त्यो विचारको नेतृत्व केपी ओलीले लिनुभएको छ कि तपाईँले लिनुभएको छ?
त्यो त हाम्रो मुख्य नेता नै उहाँ हो, त्यसमा त कुनै सन्देह भएन। तर स्वाभाविक रूपमा जसमाथि प्रहार भएको छ उसले आफ्ना बारेमा आफै कुरा गर्ने कुरा उचित हुँदैन, किनकि जसलाई केन्द्रित गरिकन प्रहार गरिएको छ, घेराबन्दी गरिएको छ, उसले मेरो औचित्य र आवश्यकता छ भन्ने कुरा भन्दा अरूले त्यसको औचित्य र आवश्यकता देख्नु र पहल गर्ने कुराको अर्थ रहन्छ भन्ने म ठान्दछु।
नेकपा एमालेका वर्तमान महासचिव भावी नेतृत्वका लागि फेरि पनि केपी ओलीलाई बोकेर हिँड्नु भएको छ।
त्यो त आजको आवश्यकता हो, समयको माग हो।
समयको माग कसरी भन्नुहुन्छ? जेनजी आन्दोलनपछि पार्टीहरूमा व्यापक रूपान्तरण हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भन्ने आवाज उठेको हो। तपाईँका अध्यक्ष विरुद्ध त झन् धेरै हो।
पहिलो कुरा त अब 22, 23 र 24 गतेको घटनालाई कसरी हेर्ने भन्ने कुरा नै मुख्य चिज हो। तपाईँले भने जस्तै जेनजी आन्दोलन वा जेनजी अभियानकर्ताहरूका मागहरू, मुद्दाहरू के थिए भन्दाखेरि त्यहाँ पार्टीहरू र नेतृत्व कम थियो। उनीहरूका जम्मा जम्मी दुईवटा मुद्दा थिए, एउटा भ्रष्टाचार र सुशासनको प्रश्न, अर्को चाहिँ सामाजिक सञ्जाल सूचना प्रविधिको निर्वाध प्रयोग।
दुईवटै सरकारले सृजना गरिदिएका मागहरू हुन् नि। त्यति बेला सरकार प्रमुख अध्यक्ष ओली हुनुहुन्थ्यो।
त्यसलाई त्यो रूपमा नबुझौँ। म तपाईँलाई के भन्छु भन्दाखेरि बहस आफ्नो ठाउँमा हुन सक्दछ। सूचना प्रविधिमाथि प्रतिबन्ध होइन, सोसल मिडियामाथि प्रतिबन्ध होइन। जसले सूचना प्रविधिको प्रयोग गरिकन नेपालमा व्यापार गर्दछन्, व्यापार दर्ता गर्नुपर्दछ भन्ने मान्यता सरकारको मान्यता हो।
तर हाम्रा नवयुवाहरू जो सूचना प्रविधिमा अभ्यस्त छन्, त्यसका माध्यमबाट उनीहरू गतिविधि गर्ने गर्दछन् वा इन्जोय गर्ने गर्दछन्। उनीहरू सूचना प्रविधिमा यति लत बसिसकेको रहेछ कि उनीहरूले प्रयोग गर्दै आएका प्लेटफर्महरू बन्द हुँदा उनीहरू त्यसलाई स्वीकार्न तयार भएनन्। त्यसैको आक्रोशका रूपमा चाहिँ 23 र 24 गतेको घटना घट्न पुग्यो र त्यो घटनालाई वास्तवमा नेपालको लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, सत्ता विरोधी र समग्रतामा भूराजनीतिक द्वन्द्वमा आफ्ना स्वार्थहरूको खोजी गर्ने तत्त्वहरू मिलेर चाहिँ त्यसलाई आफ्नो स्वार्थका लागि डाइभर्ट गर्ने काम गरे। एक प्रकारले जेनजी अभियानकर्ताको अभियानलाई हाइज्याक गरिकन आफ्ना स्वार्थका लागि मुलुकलाई असाधारण क्षति पुर्याउने काम गरे।
त्यो दुईवटा कडीलाई तपाईँले एकै ठाउँमा ल्याउनु भयो। मेरो मूल प्रश्न चाहिँ 23 गतेको आन्दोलन जसले सुरु गरे उनीहरूले सुशासनको माग गरे, भ्रष्टाचार अन्त्यको माग गरे। तपाईँले भने जस्तै तात्कालिक क्षणमा सामाजिक सञ्जालमाथि जुन निषेध गरिएको थियो त्यो फुकुवा हुनुपर्छ भन्ने माग गरे। यो तिनटै काम सरकारका तर्फबाट सृजना गरिएका मागहरू थिए। तत्पश्चात सरकारले र सरकारको नेतृत्वमा रहेका राजनैतिक दल र तिनका नेतृत्वले सुशासन र भ्रष्टाचार अन्त्यको कार्य गर्न सक्दैनन् भन्ने निचोड त त्यो आन्दोलनका अगुवाहरूको हो
होइन, त्यो जस्तो कि म के भन्छु भन्दाखेरि जेनजी अभियानकर्ताहरूले आह्वान गरेको आन्दोलनमा मान्छे कति थिए भन्दाखेरि चाहिँ 8-10 हजार मान्छे थिए। जब त्यसमा षड्यन्त्र मिसियो र चाहिँ मानवीय क्षति भयो, त्यसको आक्रोशमा चाहिँ देशमा संवेदनशीलता देखा पर्यो। त्यसर्थ मुद्दा आधारित आक्रोश हो कि मानवीय क्षति पछाडिको आक्रोश हो भन्ने कुरालाई त छुट्याउनु पर्ला नि त।
नै? त्यो त आन्दोलन त तपाईँ आफै पनि बुझ्नुहुन्छ। पहिलो दिन आन्दोलनमा 8-10 हजार आए भनिरहँदा त्यसपछिको उभार तपाईँले जुन हेर्नुभयो त्यो सबैलाई तपाईँले षड्यन्त्रकारीहरू भनेर ठान्नुभयो भने त त्यो बेग्लै पाटो भयो। तर आन्दोलनको नेचर नै त्यही होइन र उभार त बढ्दै जान्छ र आन्दोलन सडकमा आउने बित्तिकै त्यसले जब उभारहरू बढ्दै जान्छन्, नाराहरू बढ्दै जान्छन्, मागहरू बढ्दै जान्छन् र अन्त्यमा त्यो आन्दोलनले त सरकार नै बनाउनु पर्ने स्थितिसम्म आइपुग्यो।
होइन होइन, के
जति बेला तपाईँको नेतृत्वको सरकारलाई भागेर हिँड्नुपर्ने स्थिति भयो।
होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि षड्यन्त्र र दुर्घटनाका बेला चाहिँ स्वाभाविक रूपमा सुरक्षाका लागि मान्छेले पहल गर्ने कुरालाई भागेको भन्न मिल्दैन, किन मूर्खसँग दैव डराउने भन्ने खालको परिस्थितिमा त्यसका लागि भागेको भन्ने अर्थ हुँदैन, सुरक्षाको सुनिश्चितताको खोजी गरे भन्नुपर्दछ।
तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिन बाध्यता त थियो नि,
सबैले एक प्रकारले राजनैतिक दलहरूका नेताहरूले वा चाहिँ सुरक्षा निकायले सबैले आफ्नो आफ्नो सुरक्षा त खोजे, किनकि त्यहाँ मूर्खतापूर्ण कामहरू भए। त्यो चाहिँ जेनजी युवाहरूका तर्फबाट भए कि जेनजी युवाका नाममा भए भन्ने कुरालाई छुट्याउनु पर्दछ। जस्तो कि आज चाहिँ
त्यो छुट्याउने काम पनि सरकारकै हो नि, होइन? तत्कालीन नेतृत्वको पनि हो नि।
सरकारकै हो, तत्कालिक नेतृत्वले छुट्याउने मौका पनि पाएन, किनकि घटनाक्रमहरू यसरी घटे कि त्यो मौका समेत मिलेन। नत्र त सरकारले चाहिँ 24-23 गते साँझ त छानबिन गर्ने भनेर निर्णय त गरेको थियो, त्यो निर्णय कार्यान्वयन गर्न त पाएन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिलाई आन्तरिक द्वन्द्वका परिप्रेक्ष्यमा मात्रै हेर्नु हुँदैन। हो, नेपालको राजनीतिमा आन्तरिक द्वन्द्वहरू पनि छन्, तर त्यसलाई त्यही परिप्रेक्ष्यमा मात्रै हेर्नु हुँदैन। जस्तै कि म तपाईँलाई भन्न चाहन्छु, केही समय पहिले तपाईँहरूले पनि चर्चामा ल्याउनु भयो, नेपालका आम सञ्चार माध्यमले चर्चामा ल्याए, डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछि उहाँले कार्यकारी आदेश जारी गर्ने क्रममा एउटा विषय बाहिर ल्याउनु भयो। डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो भन्नुभयो र त्यसलाई अब रोकिनेछ भन्नुभयो। त्यसपछि नेपाली सञ्चार माध्यमहरूले डिप स्टेटका नाममा भएको फन्डिङ कहाँ कहाँ छ भनेर चर्चामा ल्याउनु भयो। नेपाली समाजका प्रतिष्ठित व्यक्तिहरू, संस्थाहरू आदि इत्यादिले त्यस प्रकारको सहायता प्राप्त गरेको भन्ने कुरा बाहिर आयो। त्यसले नेपाली समाजमा एक प्रकारको सकबगाहट पनि भयो। र हामीले के कुरा बुझ्नु पर्दछ भने डिप स्टेटका नाममा तथाकथित कलर रिभोल्युसनहरू कसरी हुने गर्दछन् विश्वव्यापी रूपमा भन्ने कुरालाई बुझ्नु पर्दछ। पुँजीवादी साम्राज्यवादी दुनियाँ कुनै समय उपनिवेशवादका माध्यमबाट आफ्नो प्रभुत्व स्थापित गर्दथ्यो, कुनै समय ऊ व्यापारिक पुँजीवादका माध्यमबाट अगाडि बढ्ने प्रयत्न गर्यो, कुनै समय उसले वित्तीय पुँजीवादका माध्यमबाट अगाडि बढ्ने प्रयत्न गर्यो। पछिल्लो समय ऊ सूचना प्रविधिको प्रयोगद्वारा कथित कलर रिभोल्युसनका माध्यमबाट आफूप्रति असहमत रहेका सत्ताहरूलाई परिवर्तन गर्ने योजना अन्तर्गत अगाडि बढ्ने गर्दछ, जसलाई
तपाईँको निष्कर्ष के हो? अमेरिकी वा युरोपेली फन्डिङले यो आन्दोलन भएको हो भन्ने निष्कर्ष हो तपाईँहरूको?
त्यो त तपाईँहरूले गरेको विश्लेषणबाट हामीले प्राप्त गरेको सूचना हो, होइन? किनकि त्यही होइन, म भन्दैछु,
तपाईँहरूको निष्कर्ष के हो? तपाईँले यति लामो व्याख्यान गरिसकेपछि त्यो आन्दोलन यहाँबाट भएको होइन, कतैबाट उत्प्रेरित हो वा प्रायोजित हो भन्ने तपाईँको जुन व्याख्यान छ त्यसको निष्कर्ष
म भन्दैछु नि त, मेरो भनाइलाई तपाईँले जसरी राख्न दिनुभयो भने त्यो स्पष्ट भइहाल्छ भन्ने म ठान्दछु।
कृपया।
डिप स्टेट अन्तर्गत के गरिन्छन्, यो विश्वव्यापी सन्दर्भको कुरा गर्दैछु। के गरिन्छ भन्दाखेरि सरकारभन्दा, वैधानिक सरकारभन्दा बाहिर चाहिँ शक्ति निर्माण गर्ने प्रयत्न गरिन्छ, जसलाई प्यारलल सत्ताका रूपमा पञ्चायतकालमा एउटा भाषा प्रयोग गरिन्थ्यो, भूमिगत गिरोहका रूपमा शक्ति निर्माण गर्ने कोसिस हुन्छ। समाजका लोकप्रिय मान्छेहरूलाई असाधारण शक्ति प्रदान गर्नका लागि फन्डिङ गरिन्छ र उनीहरूलाई अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिन्छ। राज्यका महत्त्वपूर्ण निकायका बीचमा कन्फ्लिक्ट पैदा गरिन्छ, सुरक्षा निकायमा पेनिट्रेसन गरिन्छ र जनतामा आम सञ्चार माध्यम र सोसियल मिडियाका माध्यमबाट मूल नेतृत्व र पार्टीहरूमाथि घृणा पैदा गरिन्छ। यो म नेपालको मात्रै कुरा गरिरहेको छैन, डिप स्टेट अन्तर्गत विश्वव्यापी रूपमा पुँजीवादी साम्राज्यवादीहरूले देशभक्त पार्टीहरू र सत्ताहरूलाई पराजित गर्नका लागि गर्ने रणनीति अन्तर्गतका कुरा हुन्। ती चिजहरू नेपालमा भए भएन भन्ने कुराको विश्लेषण त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ।
त्यसको सामना चाहिँ अध्यक्ष ओलीले प्रधानमन्त्रीका रूपमा उहाँको नेतृत्वको सरकारले गर्न सकेन,
सकेन, सकेको भए त परिणाम त अर्कै हुन्थ्यो,
फेल भयो। आफ्नै अन्तर्गत रहेका सुरक्षा निकायहरूसँग सूचना छ छैन भन्ने भ्यू पनि उहाँले पाउनु भएन।
अथवा सुरक्षा निकाय नै बेखबर भएको पनि हुन सक्दछ।
त्यो सुरक्षा निकायले काम गर्न सक्छ सक्दैन भन्ने प्रधानमन्त्रीका रूपमा उहाँले भ्यू पाउनु भएन भन्ने कुरा त अघिल्लो पटक मैले उहाँसँग गरेको अन्तर्वार्तामा उहाँले भन्नुभयो।
सुरक्षा निकायभित्रको चाहिँ आफ्नो सामर्थ्यलाई कमजोर पार्नका लागि पेनिट्रेसन गरे पनि हुन सक्दछ।
त्यो पेनेट्रेसन त राजनैतिक दलहरूले हाम्रा सुरक्षा निकाय मात्र होइन, सरकारी निकायहरूमा जुन किसिमले राजनीतिकरण गरेको छ भर्ती केन्द्रका रूपमा, त्यो पनि एउटा समस्या हो नि।
समस्या त त्यो एक प्रकारले भन्नुहुन्छ भने राजनीति बेगरको चाहिँ सिस्टम त कहाँ हुन्छ र, जसलाई हामी राजनीति राजनीति भनेर चाहिँ घृणाको कुराकानी गर्दैछौँ। अमेरिकामा राष्ट्रपति निर्वाचित भइसकेपछि राष्ट्रपतिले आफ्ना सहयोगीहरू राखेर प्रशासन चलाउँछ, त्यो त लोकतन्त्र हुन्छ। तर हामी नेपालमा राजनीतिक रूपमा सचेत मान्छेहरूलाई जिम्मा दियो भने हामी राजनीतिकरण भन्दछौँ। अमेरिकी समाजमा त्यही कुरा स्वीकार्य हुन्छ।
राजनीतिक रूपमा चेतनशीलहरूलाई निकायहरूमा भर्ती गर्ने वा नियुक्ति दिने एउटा कुरा भयो, तर नेकपा एमालेको क्याडर हो कि होइन भनेर नियुक्ति गर्ने अर्को कुरा भयो।
क्याडर हुन्छ नि, राजनीति गर्ने भित्र क्याडर पनि हुन्छ, समर्थक पनि हुन्छ। के तपाईँ चाहिँ अमेरिकाभित्रका चाहिँ राजनीतिक दलहरू जसले चाहिँ अभियान चलाउँछन्, नेतृत्व गर्दछन्, त्यस पछाडि चाहिँ राष्ट्रपतिमा निर्वाचित गर्दछन्, उनीहरूले नियुक्ति गर्ने मान्छेहरू चाहिँ त्यो अभियानभन्दा, त्यो चाहिँ आफ्नो पार्टीको क्याडरभन्दा बाहिरका मान्छे नियुक्ति गर्दछन्?
तर सत्ताको नेतृत्वमा गइसकेपछि वा सरकारी निकायहरूमा गइसकेपछि म एमालेको क्याडर भन्न त पाइँदैन।
पाइँदैन, पाइँदैन।
जसरी राष्ट्रपति भइसकेको
यहाँ सुन्नु न,
व्यक्तिले समेत म एमाले नै हुँ भन्ने हिसाबले प्रकट हुने, त्यो त एउटा उदाहरण मात्रै हो, अरू थुप्रै उदाहरणहरू हामीसँग छन्।
त्यो त होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि मान्छे राजनीतिक रूपमा सचेत मान्छे जिम्मेवारीमा जान सक्दछ। म त के भन्दछु भने सरकार पनि राजनीतिक नेतृत्वले निर्माण गरेको सरकार पनि सरकारका रूपमा उसले पार्टीका लागि होइन, समग्र राज्यका लागि काम गर्नुपर्दछ र सबै जनताको नेतृत्व गर्नुपर्दछ। यो त लोकतन्त्रमा यो स्थापित गर्न सक्नुपर्दछ। यो विषय मुद्दा होइन कि को राजनीतिक हो को राजनीतिक हो भन्ने विषय
होइन, मुद्दा त हो नि, त्यो प्रश्न गम्भीर प्रश्न किन पनि हो भने लोकतान्त्रिक प्रणालीमा लोकतन्त्रप्रति आस्थावान राजनैतिक रूपमा सचेत व्यक्तिहरू निकायहरूमा जानु त्यो आफैमा गलत होइन, तर उसको योग्यताको पहिलो मानक भनेको राजनैतिक दलसँगको आबद्धता हुनु त्यो हो नि।
त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि यहाँ कस्तो प्रचलन छ भन्दाखेरि विश्वविद्यालयका प्रोफेसरहरू चाहिँ विश्वविद्यालयका पदाधिकारी बने भने राजनीतिक क्याडर भन्ने चलन छ। प्रोफेसर हुनका लागि त क्याडर भएका कारणले प्रोफेसर त हुँदैन नि, हुन्छ र?
क्याडर भएका कारण पनि कतिको पदोन्नति हुन्छ, सरुवा बढुवा हुन्छ, नियुक्ति हुन्छ।
त्यो चाहिँ प्रोफेसर हुने आफ्ना मापदण्ड हुन्छन्, सामर्थ्य हुन्छ, त्यो योग्यता राखेन भने विद्यार्थीले चाहिँ पढाउने कुराबाट, अनुसन्धान गर्ने कुराबाट
त्यही त, प्राध्यापक भइदियो त प्राध्यापकै भइदिनु नि। एमालेको प्राध्यापक, काङ्ग्रेसको प्राध्यापक, माओवादीको प्राध्यापक किन हुनु?
सुन्नु न, प्राध्यापकले त्यो घोषणा गर्दै हिँडेको छ र तपाईँ हामी ट्याग लगाइदिन्छौँ। आम सञ्चार माध्यमलाई के हुन्छ भन्दा सेन्सिटाइज गर्ने कुरा चाहिँ महत्त्वको विषय बन्छ। त्यस अर्थमा हामी हरेकका नाममा ट्याग लगाइदिन्छौँ, समाजमा घृणा पैदा गर्छौँ।
ए, तपाईँको आरोप चाहिँ के पनि मैले बुझेँ भने अघि सुरक्षा निकायको प्रसङ्ग पनि निकाल्नु भएको थियो। सुरक्षा निकायदेखि आम सञ्चारसम्म अन्तर्राष्ट्रिय यो निकायहरू वा व्यक्तिहरू वा शक्तिहरूको लगानी भयो, फन्डिङ भयो भन्ने अर्थ हो?
तपाईँ फेरि त्यो भाषा प्रयोग नगर्नु। सुरक्षा होइन, त्यसलाई त्यो रूपमा नबुझौँ।
बुझाइदिनुहोस्।
मैले के भनेको छु भन्दाखेरि, मैले एकपटक त अझ गम्भीर रूपमा भने, नेपालका सन्दर्भमा नेपाल राज्यलाई आफ्नो स्वार्थका लागि क्रीडास्थल बनाउनका लागि दुईवटा शक्तिमाथि प्रहार भइरहेको छ, एउटा नेपाली सेना, अर्को नेकपा एमाले।
एक,
किनकि यी शक्तिहरू सबभन्दा सुसङ्गठित छन्।
नेपाली सेना जत्तिकै सङ्गठित, नेपाली सेना जत्तिकै जिम्मेवार राष्ट्रवादी भनेर एमालेलाई अर्थ्याउनु भयो।
स्वाभाविक रूपमा त्यसमा कुनै सन्देह छ र? यो देशका पक्षमा नेकपा एमाले राजनैतिक दलका रूपमा, यो कुनै सैनिक सङ्गठन त होइन, राजनैतिक दलका रूपमा सबभन्दा सङ्गठित, सबभन्दा अनुशासित र सबभन्दा व्यवस्थित र क्रियाशील पार्टी हो।
तर मानिसहरूले के पनि भनिरहेका छन् भने यो आन्दोलनको मूल कहाँबाट सुरु भयो भनेर हेर्ने हो भने नेकपा एमाले पटक पटक सत्तामा रहँदा, संसदमा रहँदा, शक्तिमा रहँदा, बाहिर हुँदाखेरि नसुन्ने, सत्तामा हुँदाखेरि पनि नसुन्ने, जवाफदेहिताको अभाव, त्यसकारण आन्दोलन सुरु भएको हो।
कुन विषय सुनेन? रोकिएका परियोजनाहरू बनाउने कुराको आवाज सुनेन कि?
सोसल मिडिया सुनिएन।
मुलुकको अर्थतन्त्र खस्किएको कुरालाई सुधार्ने कुराको आवाज सुनेन कि? भुक्तानी नपाएका निर्माण व्यवसाय र चाहिँ व्यवसायहरूका आवाज सुनेन कि? वा नेपालको सामर्थ्य वृद्धि गर्ने कुराका सन्दर्भको आवाज सुनेन कि? नेपाललाई अन्तर्राष्ट्रिय समुदायका बिचमा परिचित गराउने कुराको आवाज सुनेन कि? षड्यन्त्रका कुराहरू सुनेन, स्वार्थका कुराहरू सुनेन।
ए,
त्यो त निश्चित रूपमा
सडकमा आएका त तपाईँले नै भनेको, ल मानौ कि 8000 मात्रै युवाहरू बाहिर निस्किए, उनीहरूको आवाज चाहिँ सुन्यो त?
हजुर उनीहरूले आवाजलाई संस्थागत रूपमा सरकारका समक्ष राखेकै होइन, राखेको थियो, कुनै नेतृत्व गएर डेलिगेसन गरेको थियो।
अजिबको कुरा चाहिँ सरकारलाई सुशासन देऊ, भ्रष्टाचार नियन्त्रण गर भनेर पनि ज्ञापन पत्र बुझाइराख्नुपर्ने हो पटक पटक।
सडकमा जानु पूर्व चाहिँ आफ्ना मुद्दाहरूलाई संस्थागत रूपमा औपचारिक रूपमा राज्यका तर्फबाट ध्यानाकर्षण गर्नु पर्दैन र?
महासचिवज्यू, सुशासनका लागि ज्ञापन पत्र बुझाउनु पर्छ।
सुशासनको विपक्षमा राज्य कहिले हुन सक्दछ? त्यसैका लागि हामीले होइन भ्रमपूर्ण कुराहरू पनि छन् भन्ने कुरा त बुझ्नु पर्यो नि।
सधैँ भएर त त्यो आन्दोलन भयो नि, होइन र?
जस्तो कि
भ्रमपूर्ण कुरा एउटा कुरा भयो, तर ती युवाहरू किन सडकमा आयो होलान्? 19-19 जनाले पहिलो दिन नै गोली खाएर किन मरे होलान्?
म त्यही कुरा त्यही
त्यसका बारेमा चाहिँ पार्टीले, तपाईँको नेतृत्वले शिष्ट भाषामा जवाफ दिन किन नसक्ने?
सक्छ, म तपाईँलाई भनौँ, नेपाल प्रहरीको भिड व्यवस्थापन गर्ने सामर्थ्य कति छ भन्ने कुरा हामी पटक पटक आफै आन्दोलनमा संलग्न भएर अनुभूति गरेका छौँ। म तपाईँलाई दुईवटा सन्दर्भ सुनाउँछु, आन्दोलन कस्तो हुन्छ भन्ने सन्दर्भमा। 2046 साल चैत्र 24 गते नेपालको इतिहासमा काठमाडौँको सडकमा सर्वाधिक मान्छेहरू चाहिँ उपस्थित भएको समय थियो। काठमाडौँको मोर्चाको नेतृत्व गरेर म आफै रत्नपार्क आइपुगेका थिएँ। ललितपुरबाट त्यसै गरी भिड काठमाडौँतर्फ आएको थियो। काठमाडौँ त सडकमै थियो। टोडीखाल खुला मञ्चमा मान्छे अटेन, सडकमा मान्छे अटेन। त्यसै मानिसहरू चाहिँ दरबार मार्गतिर प्रवेश गर्न थाले। महेन्द्र शालिग नेरी चाहिँ सुरक्षा फौजले नेपाली सेनासहित घेराबन्दी गरेर बसेका थियो। जब शालिगमा पुग्यो भिड, शालिग तोडफोड गर्न थाल्यो। त्यसपछि उनीहरूले ठुलो दमन गरे, फायरिङ गरे, लाखौँ लाखको भिड थियो। तर मानवीय क्षति कति भयो, स्पोट डेथ कति भयो भन्दाखेरि त्यो ठाउँमा जम्मा 5 जनाको स्पोट डेथ भयो। 62-63 को आन्दोलनमा, 19 दिने जनआन्दोलनमा कलङ्कीबाट सुरु भएको जुलुस तिनकुनेसम्म आइपुग्दाखेरि तिनकुनेमा नेपाली सेनाले घेरेर राखेको थियो। सहरभित्र प्रवेश नगर्नका लागि उसले आह्वान गर्यो। आन्दोलनकारी अगाडि बढेर चाहिँ भित्र नपर्नु, प्रवेश नगरौँ भनेर चाहिँ आह्वान गर्दाखेरि भिड रोकियो। यो आन्दोलन हो। तर 23 गतेका दिन जेनजी युवाहरूले भने हाम्रो उद्देश्य निषेधित क्षेत्र तोड्ने होइन, हाम्रो आन्दोलन शान्तिपूर्ण हो। तर उनीहरू जब बानेश्वर पुग्दा नपुग्दै भिडलाई उत्तेजित गर्न र स्कुले केटाकेटीहरूलाई संसद भवनभित्र प्रवेश गराउनका लागि तीनवटा दिशातर्फबाट मोटरसाइकल सवार लडाकु दस्ता प्रवेश गरिकन चाहिँ मुठभेड गराउने योजना बनायो र नेपाल प्रहरीको त्यति ठुलो भिडलाई व्यवस्थापन गर्न सक्ने क्षमता त्यहाँ असफल भयो। षड्यन्त्र नभएको भए, सामान्य आन्दोलन भएको भए त्यस प्रकारको मानवीय क्षति हुन सक्थ्यो। हाम्रो सुरक्षा अङ्ग यति कमजोर लाचार भइसक्यो हो र षड्यन्त्रका कारणले ठुलो क्षति भयो भन्ने सत्यलाई त बुझ्न सक्नु पऱ्यो नि, परेन? त्यस अर्थमा हामीले त भन्नुपर्दछ 23 गतेका दिन नेपालको सुरक्षा अङ्गको सामर्थ्य बिना त्यस प्रकारको असाधारण क्षतिका पछाडि कुन प्रकारको षड्यन्त्रले काम गरेको छ भन्ने कुरा खोज्नुपर्ने होइन र? हामी उल्टै सुरक्षा निकायमाथि प्रहार गरिराखेका छौँ, आरोप लगाइराखेका छौँ। उसको कर्तव्य त राज्यको शान्ति सुरक्षा कायम गर्नु हो नि, होइन र?
यसमा दुईवटा विषय निस्किन्छन् होला। एउटा त प्रधानमन्त्रीज्यूलाई सुरक्षा निकायले गरेको पटक पटकको ब्रिफिङका बारेमा प्रधानमन्त्रीले सुन्नु भएन, या सुरक्षा निकायलाई त्यो सूचनै थिएन। प्रधानमन्त्रीका अनुसार, तत्कालीन प्रधानमन्त्रीका अनुसार त्यो सूचनै थिएन सुरक्षा निकायसँग। भनेपछि हाम्रो सुरक्षा निकाय पनि कमजोर भइसकेको थियो।
होइन, षड्यन्त्र होइन, म त के भन्छु, अब षड्यन्त्रलाई पनि थाहा पाउनु पर्दछ भन्ने पक्ष त एउटा भयो। हामी नेपाली समाजमा यति ठुलो षड्यन्त्रका लागि नेपाली नागरिक आफै संलग्न हुन सक्दछन् भन्ने कुराको अनुमान गरेन होला।
तपाईँले भने जस्तो अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भनिरहँदा त्यसमा सहयोग गर्ने जिम्मेवारी तत्कालीन सरकारको नेतृत्वमा रहेका र दल र नेता दुवैको हुनुपर्ने हो।
त्यो त त्यति बेलाको सरकारले त छानबिन गर्नुपर्दछ भनेकै थियो नि, भनेको थिएन र?
ठिक छ, सरकारमा रहेन, आयोग बन्यो, नयाँ सरकारले आयोग गठन गर्यो।
त्यो आयोग कस्तो बन्यो सुन्नु म त्यही भन्दैछु।
त्यो आयोगले
हामीले त औपचारिक रूपमा कार्की आयोगका सन्दर्भका बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छौँ, जसले पहिले नै घटनाका बारेमा प्रोभोकेसन गर्ने पक्षको पक्षपोषण गर्दै आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिसकेका छ, जो निष्पक्ष छैन उसको नेतृत्वमा छानबिन हुन सक्दैन त हामीले भनिसकेका छौँ त। निष्पक्ष छानबिनको पक्षमा त हामी छौँ त, तर त्यस्तो व्यक्तिको नेतृत्वमा जसले प्रोभोकेसनलाई प्रोत्साहन गर्नका लागि गतिविधि गरेका छ स्वयं आफै, त्यसको नेतृत्वमा छानबिन हुन सक्दछ र?
अब आयोगले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउने वा बयान लिने प्रक्रियामा अघि बढिरहँदा अध्यक्ष ओलीले बयान दिन्न भन्नुभयो। सरकारको सहयोग लिएर भए पनि हामी बयान लिन्छौँ भन्ने आयोगको दलिल छ।
होइन। हामीले होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो पार्टीको मान्यता के छ भने औपचारिक रूपमा हामीले सरकारलाई भनेका छौँ, जुन व्यक्ति आफै निष्पक्षता प्रमाणित गर्न असफल भएको छ, पहिले नै ऊ कुनै पक्षमा प्रकट भइसकेको छ, त्यस्तो व्यक्तिको नेतृत्वमा निष्पक्ष छानबिन हुन सक्दैन।
एमालेका मान्छेलाई लगेर आयोगमा राख्नु पर्थ्यो भन्ने तपाईँहरूको निष्कर्ष हो।
यो फेरि तपाईँको गलत तर्क भयो होइन। हामी निष्पक्षताको कुरा गरिरहेका छौँ होइन।
मैले सोधेको, तपाईँहरूको चाहना के थियो?
हाम्रो चाहना भनेको चाहिँ कुनै पक्षमा नढल्किएको, घटनाका बारेमा पक्ष विपक्षमा विभाजित नभएको व्यक्तिको नेतृत्वमा निष्पक्ष छानबिन हुनु पर्दथ्यो। त्यसले मात्रै वास्तविक तथ्यलाई बाहिर ल्याउने आँट गर्दथ्यो।
महाधिवेशनमा पनि कुरा गर्नुपर्नेछ। सुरुमै मैले उक्काएँ पनि, तपाईँबाटै सुरु गरौँ। यसपटक पनि महासचिव नै उठ्ने हो?
अहिले हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। के हुन्छ भन्दाखेरि यति बेला हाम्रो आम एउटा मनोविज्ञान चाहना कार्यकर्ता पङ्क्तिको के रहेको छ भन्दाखेरि चुनौतीलाई सामना गर्नका लागि कमरेड केपी ओलीको नेतृत्वमा पार्टीलाई अगाडि बढाउनु पर्दछ। त्यसो हुने बित्तिकै हामी कमरेड केपी ओलीलाई चुनौती सामना गर्न सक्ने हिसाबले योग्य सक्षम टिम निर्माण गर्ने कुरामा उहाँलाई त्यो अधिकार दिनुपर्दछ भन्ने मान्यता राख्दछौँ। त्यस अर्थमा उहाँले चाहिँ अब कस्तो टिमद्वारा चाहिँ चुनौतीलाई सामना गर्न सकिन्छ भन्ने कुराको दृष्टिकोण राख्नुहुन्छ, त्यसमा हामी आफ्ना राय राख्दछौँ।
त्यो बिन्दुमा हामी अझै पुगेका छैनौँ। नपुगिकन चाहिँ को कुन पदको उम्मेदवार भन्ने खालको कुरा चाहिँ हतार हुन्छ।
अध्यक्षको लागि चाहिँ उहाँ नै उम्मेदवार हो तपाईँका लागि कमसेकम।
त्यो हाम्रो प्रस्ताव छ, हामीले भनेका छौँ यो चुनौतीको सामना गर्नका लागि तपाईँ नै अगाडि बढ्नुपर्दछ भनिसकेपछि त्यो चुनौती सामना गर्नका लागि कस्तो प्रकारको नेतृत्वको टिमको संयोजन गर्ने भन्ने कुराको प्रस्तावक को हुन्छ भन्दाखेरि उहाँ नै हुनुहुन्छ।
यो चुनौती चुनौती भन्ने शब्द जसरी प्रयोग हुन्छ, त्यो चुनौती सामना गर्नका लागि व्यक्तिगत रूपमा तपाईँ जसले महासचिवको एउटा कार्यकाल सम्पन्न गरिसक्नुभयो, तपाईँसँग चाहिँ त्यो क्षमता रहन्छ?
राष्ट्रिय राजनीतिलाई गलत दिशामा जानबाट रोक्नका लागि त अध्यक्षको अनुपस्थितिमा मैले जे भूमिका खेलेँ कार्यकर्ता पङ्क्तिले र मुलुकले राष्ट्रले बुझेकै छ भन्ने म ठान्दछु। किनकि कुनै पनि राजनैतिक दलहरू घटनाक्रमलाई ठिक ढङ्गले विश्लेषण गर्न नसकिरहेका बेला, कार्यकर्तालाई परिचालित गर्न नसकिरहेका बेला सबभन्दा पहिले कार्यकर्तालाई परिचालित कसले गर्यो त भन्दाखेरि नेकपा एमाले गर्यो। असोज 3 गतेबाट नै सार्वजनिक गतिविधि गर्न सुरु गर्यौँ र पार्टी पङ्क्तिका बिचमा हामीले आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने कुरा त हामीले चाहिँ जति बेला चाहिँ नयाँ सरकार गठनका सन्दर्भका बारेमा छलफल प्रारम्भ भयो त्यति बेलादेखि नै हामीले चाहिँ षड्यन्त्रका बारेको सजगताको कुरा, ध्वस्त भएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने कुरादेखि लिएर राजनीतिलाई फेरि नयाँ सिराबाट उठाउने कुराको बहस त आरम्भ गऱ्यौँ त।
त्यो हिसाबमा त यसो कसैले भन्यो भने के होला, सडकमा आउने र प्रतिरोध गर्ने, कार्यकर्तालाई अगाडि सार्ने र स्वयं मूल नेतृत्वलाई सुरक्षा दिने काममा त महेश बस्नेत अगाडि हुनुहुन्छ। चुनौतीको सामना गर्न त उहाँ सामर्थ्यवान हुनुहोला,
त्यो अब यसलाई पनि तपाईँ के नभन्नुहोस् भन्दाखेरि व्यक्तिका रूपमा चित्रण चर्चा नगर्नु, सिस्टमको कुरा हो। हाम्रो सिस्टमले कसलाई के जिम्मा दिने भन्ने कुरा गरौँ।
उहाँ सिस्टम बाहिर हुनुहुन्छ।
अध्यक्षसँगको परामर्शमा हामीले चाहिँ सुरक्षित ठाउँको खोजी गऱ्यौँ। त्यो सुरक्षित ठाउँका रूपमा स्वाभाविक रूपमा चाहिँ गुन्डु क्षेत्र उपयुक्त छ भन्ने निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्ष अन्तर्गत कमरेड महेश बस्नेतलाई जिम्मा लगायौँ र त्यो भूमिका उहाँले प्रभावकारी ढङ्गले सम्पादन गर्नुभएको छ। त्यसको प्रशंसा त हामीले मात्रै होइन, अरू धेरैले गर्नुभएको छ।
त्यही त मानिसहरूले कथम महेश बस्नेतलाई बनायो भयो नि अध्यक्ष, सबैसँग लड्ने त उहाँ नै हुनुहुँदो रहेछ भनेर कसैले भन्यो भने।
लड्ने होइन, पार्टी आन्दोलन भनेको चाहिँ सबै विशेषताहरूको संयोजन हो। उहाँ पनि एउटा विशेषताभित्र पर्नुहुन्छ, तर पार्टी भनेको चाहिँ सबै विशेषताहरूको संयोजन हो भन्ने कुरा बुझ्नुपर्दछ।
अध्यक्ष ओलीले कान्तिपुरसँगको एउटा अन्तर्वार्तामा, आइतबार प्रकाशित अन्तर्वार्तामा भन्नुभयो, मैले सोचिसकेको छैन नेतृत्वमा आफै दाबी गर्ने कि नगर्ने, अर्को व्यक्तिलाई नै अगाडि सार्न सकिन्छ कि भन्ने सोच छ, छलफल चलिरहेको छ, निर्णय भइसकेको छैन। उहाँले अर्को पनि के भन्नुभयो भने, यदि मैले कसैलाई समर्थन गरेँ भने 70 देखि 75% मत मैले समर्थन गरेको व्यक्तिले ल्याउँछ भन्नुभयो। उहाँले के तपाईँलाई अघि सार्न चाहनु भएको हो?
यो विषयमा प्रवेश नै नगरौँ, किनकि हामी अहिलेका चुनौतीलाई सामना गर्नका लागि केपी ओली नै अगाडि बढ्नुपर्दछ भन्ने मत राखिरहेका बेला उहाँले कसलाई सार्न खोज्दै हुनुहुन्छ भन्ने विषयको बहस आवश्यकै छैन नि छ र।
किन? मेरो प्रश्न त तपाईँ चुनौती सामना गर्न योग्य हुनुहुन्न र भने। मेरो प्रश्न त तपाईँ चुनौती सामना गर्न योग्य हुनुहुन्न र भने।
अहिलेको अवस्थामा चाहिँ केपी ओली हुँदा जति सहज ढङ्गले चुनौतीलाई सामना गर्न सकिन्छ, नयाँ नेतृत्वमा जाँदाखेरि समय लाग्न सक्दछ। सामना गर्नै नसक्ने त होइन, तर त्यसले थप समयको माग गर्न सक्दछ। अहिले हामी थप समय लिने अवस्थामा छैनौँ, किनकि छिटोभन्दा छिटो समस्याको समाधान होस् भन्ने चाहन्छौँ।
तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइमा त केपी ओली नै हो जसले चुनौती सामना गर्न सक्नुहुन्न, त्यसकारण म दाबी गरिरहेको छु।
त्यो त अहिले पार्टीभित्रको डिबेटको मूल चुरो त त्यही हो नि हो। त्यस अर्थमा पार्टी पङ्क्तिको ठुलो हिस्सा चुनौतीको सामना गर्नका लागि अनुभवी, सक्षम र स्वीकार्य नेतृत्व चाहिन्छ भन्ने मान्यताका पक्षमा छ र एउटा हिस्सा स्वाभाविक रूपमा उहाँलाई विदाई गर्नुपर्छ भन्ने मान्यताका पक्षमा छ। त्यो पक्ष चाहिँ को परीक्षण हुनका लागि त हामी महाधिवेशनमा जाँदैछौँ नि त, महाधिवेशनले त परीक्षण गरिहाल्दछ नि।
नेकपा एमालेमा केपी ओलीको विरासत धान्ने अर्को नेता अहिलेसम्म तयार भइसकेको रहेनछ।
अहिलेका लागि उपयुक्त हुँदैन। जस्तो कि म तपाईँलाई भनौँ, एउटा सन्दर्भ बताउनु पर्दछ। इतिहासका जङ्चरहरूले शिक्षा पनि दिन्छन्। एकजना रुसी दार्शनिकले भने एउटा सन्दर्भ छ, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन सजाय बेहोर्दछ। 48 46को मोमेन्ट पछाडि नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइराला शक्तिका रूपमा उदय हुनुभयो। सबभन्दा धेरै आलोचना उहाँकै भयो, सबभन्दा धेरै पुतला उहाँकै जले। र यस्तो लाग्दथ्यो असोज 18 पछाडि आज जुन प्रकारको प्रश्न तपाईँले गरिराख्नु भएको छ त्यस्तै प्रश्नहरू चाहिँ नेतृत्व र पार्टीहरूका बिचमा उठिराखेका थियो। अब यी पार्टी नेताहरू काम लाग्दैनन्, यिनीहरूलाई विदा गर्नुपर्दछ, पुस्तान्तरण गर्नुपर्दछ आदि इत्यादि। तर जब माघ 19 को घटना घट्यो, प्रतिगमन अझ विस्तारित भयो, त्यसपछि राजनैतिक दलहरू चाहिँ आफ्ना सारा मतभेद भुलेर चाहिँ एक ठाउँमा आए। त्यसपछि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा हामीले शान्तिपूर्ण तरिकाबाट मुलुकलाई गणतन्त्रमा प्रवेश गरायौँ र गिरिजाप्रसाद कोइराला त्यो परिवर्तनको नायकका रूपमा उदय हुनुभयो। राजनैतिक घटनाक्रमहरू एक समय गरिएको विरोध र आलोचना अर्को समयका लागि चाहिँ कायम रहन्छ कि रहँदैन भन्दाखेरि रहँदैन, प्रशंसामा योगदानमा बदलिन्छ। अहिलेको समयले पनि स्वाभाविक रूपमा त्यो प्रकारको टावरिङ पर्सनालिटीको खोजी गरिरहेको छ चुनौतीलाई सामना गर्नका लागि।
सिक्काको अर्को पाटो के हो भने, हो समर्थन गर्नुपर्ने बेलामा मानिसहरूले समर्थन गर्छन्। जनताले जब लिम्पियाधुरा, कालापानी लगायत सहितको नेपालको नक्सा जारी भइसकेपछि केपी बा I love you भन्नेहरू त सडकमा ओर्लिएकै हुन्, प्रशंसा गरिएकै हो। तर आज त केपी ओलीलाई हेर्न चाहँदैनन्, सुन्न चाहँदैनन्, उहाँको आवाज आउने बित्तिकै मान्छेहरू इरिटेट हुन्छन्, पार्टी पङ्क्तिकै कतिपय होइन र?
अब काठमाडौँ उपत्यकाको सबभन्दा कुनामा गएर उहाँ बस्नु भएको छ, गुन्डुमा।
जहाँ कोही पनि आइपुग्दैनन्, वरिपरि सुरक्षा व्यवस्था तन्दुरुस्त राखिएको छ, होइन?
होइन, यति ज्यादा भिड हुन्छ कि उहाँ चाहिँ बिहानदेखि बेलुकीसम्म चाहिँ भेटघाट गर्न नसकेर मान्छेहरू चाहिँ फर्केर फेरि अर्को दिन जाने गर्दछ।
हो, सुवर्णेश्वर मन्दिरदेखि घरसम्मै नाका नाकामा को आए को गए भन्ने हेर्ने मान्छेहरू त तपाईँहरूले राख्नु भएको छ नि।
हजुर, त्यो त सुरक्षाका सन्दर्भका बारेमा षड्यन्त्र छ भनेपछि त सुरक्षा निगरानी त हुन्छ नै, किनकि जब जब चाहिँ खुलेआम रूपमा षड्यन्त्र गर्नेहरूले चाहिँ हुङ्कार गरिराखेका हुन्छन्, पार्टीले सुरक्षाको प्रबन्ध गर्दैन, गर्छ नि। तर आकर्षणको कुराकानी गर्नुहुन्छ भने जेनजी अभियानकर्ताहरू नै अध्यक्षलाई भेट्नका लागि लालायित छन् र भेटघाट गरिराखेका छन्।
लालायित होइन, उहाँहरूको त सदाशयता के हो भने हरेक राजनीतिक शक्तिहरूसँग संवाद हुनुपर्छ, कुरा हुनुपर्छ, कुरा सुनिनुपर्छ भन्ने उहाँहरूको सदाशयता हो नि,
त्यो त तपाईँहरू चाहिँ अब त्यो त्यसरी विश्लेषण पनि गर्न सक्नुहुन्छ।
होइन र?
जेनजी अभियानकर्ता सुन्नु न, मलाई एकपटक अहिलेको प्रधानमन्त्रीज्यूले भन्दै हुन्थ्यो जेनजी पनि यति रङ्गी बिरङ्गी भए, कोही राजावादी जेनजी, कोही माओवादी जेनजी, कोही चाहिँ के जेनजी, कोही के जेनजी।
त्यसलाई इन्कार कसरी गर्न सक्नुहुन्छ तपाईँ?
अब त
तपाईँको पुस्ता जस्तै त हो, तपाईँको पुस्तामा पनि कोही एमाले छन्, कोही काङ्ग्रेस छन्, कोही राजावादी छन्,
होइन, म भन्दैछु, म अहिलेको जेनजी आन्दोलनको एउटा जगबाट बनेको सरकार भन्ने सरकारको प्रधानमन्त्रीको गुनासोको कुरा गरेर सुनाउँदैछु तपाईँहरूलाई। त्यसै मैले भने हामीले त जेनजी बनाएको छैनौँ नि त, हाम्रो त यी विद्यार्थी सङ्गठन छ, विद्यार्थी होइन, म भन्दैछु अखिल छ, युवा सङ्घ छ, नवयुवाहरू छन्,
पुस्ता त छ नि। तपाईँले पार्टीमा बनाए पनि नबनाए पनि पुस्ता छ, भोलिन्टियर फोर्स पनि बनाउनु भएको छ।
पछिल्लो समय हामीले चाहिँ स्वयंसेवक पनि बनाएका छौँ, तर हामीले जेनजी भनेर चाहिँ नामाकरण गरेका त छैनौँ नि भनेर भने मैले प्रधानमन्त्रीज्यूलाई। उहाँले के भन्नुभयो, नेकपा एमाले जेनजी बनाइदिए त हामीलाई अलिक सजिलो हुन्थ्यो, अनुशासित हुन्थे जेनजीहरू, म त दिक्क भइसकेँ भन्दै हुन्थ्यो।
तपाईँले नाम नराखे पनि राखेको त त्यो सुरक्षा दस्ता भनेरै राख्नु भएको नि भोलिन्टियर फोर्स,
सुन्नु न, एमाले जेनजी अभियानको नेतृत्व गर्दैपछि जेनजीहरू चाहिँ अनुशासित हुन्थे भन्ने अपेक्षा त प्रधानमन्त्रीले हामीसँग गर्नुभयो।
जसका विरुद्ध आन्दोलन गरिएको हो उसैले नेतृत्व लिइदिनु पर्यो फेरि।
किनकि घटनाक्रमहरूले के कुरा बतायो त भन्दाखेरि आक्रोश जायज थिएन, जसमाथि प्रहार गरियो ऊ नै सही रहेछ, समयले त त्यो दिशातर्फ लिएर जाँदैछ नि त, छैन र?
मैले यो विषय कहाँबाट सुरु गरेँ भने एमालेका कतिपय कार्यकर्ताहरूले नै सुझाव दिइरहेका छन् अलिक कम बोल्नुहोस् भनेर अध्यक्ष ओलीलाई। यो जोडिन्छ जस्तो लाग्छ, एकजना कार्यकर्ताको टपक्क टिपेर ल्याएको छु मैले तपाईँलाई सुनाउन भनेर।
हजुर हजुर,
अबको महाधिवेशनमा अध्यक्ष जो भए पनि कोही पनि देवता र दानव मान्नु हुँदैन, मान्छे हुनुपर्छ, सामूहिकतामा विश्वास गर्ने हुनुपर्छ, मदन भण्डारी जस्तै नेतृत्व हुनुपर्छ, फरक मत विचार र भावनाको कदर गर्ने र समेट्न सक्ने, फरक मतको हत्या गर्ने हुनु हुँदैन, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने, दुई लाइन सङ्घर्षलाई स्वीकार गर्ने हुनुपर्छ। पार्टीभित्र त्यो दुई लाइन सङ्घर्ष, फरक मतको सम्मान भन्ने कुरा अझै पनि जीवित छ?
तपाईँलाई अनौठो लाग्ला, म सत्य कुरा पनि सुनाउँछु होइन।
कृपया पनि सुनाउनुहोस् कृपया।
जस्तो कि हाम्रो पार्टी र आन्दोलनभित्र 54 साल पछाडि केपी ओली प्रतिपक्ष जस्तो बन्नुभयो
हो,
छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि। यद्यपि छैटौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेतृत्वको बहुमत केपी ओलीको पक्षमा थियो, उहाँले चाहेको भए त्यही अधिवेशनबाट महासचिव बन्न सक्नुहुन्थ्यो। तर उहाँले चाहिँ पार्टी विभाजनको चुनौतीका परिप्रेक्ष्यमा माधव नेपाललाई नै बोकेर जानु आवश्यक ठान्नुभयो, जसरी अहिले हामी केपी ओलीको आवश्यकताको कुराकानी गर्दैछौँ। आठौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ उहाँ अध्यक्षको उम्मेदवार हुनुभयो, पराजय बेहोर्नुभयो, तर पार्टीको हितका विपक्षमा कहिले गतिविधि गर्नु भएन, एकताबद्ध आन्दोलनको पैरवी गर्नुभयो। राष्ट्रिय राजनीतिभित्र जुन प्रकारका तरङ्गहरू पैदा भए, जातिवाद, क्षेत्रीयतावाद, एक मधेस एक प्रदेश, जातीय राज्य, यी सबै मुद्दाहरूलाई राष्ट्रिय दृष्टिकोणका आधारमा लिड गर्ने कामको नेतृत्व उहाँले गर्नुभयो, जसको परिणामस्वरूप मुद्दाले स्थापित गरिकन उहाँ 9 राष्ट्रिय महाधिवेशनमा आएर 15-15 वर्ष महासचिव भइसकेको माधव कुमार नेपाललाई पराजित गरेर अध्यक्ष बन्नुभयो। त्यसपछि नेपालको वामपन्थी आन्दोलनका दुई भिन्न धारलाई मिलाएर चाहिँ नेकपा गठनको नेतृत्व गर्नुभयो। तर दुर्भाग्यको कुरा, माधव नेपालले चाहिँ केपी ओलीलाई नेता मान्न तयार हुनु भएन र प्रचण्डसँग मिलेर केपी ओलीलाई पराजित गर्ने षड्यन्त्र गर्नुभयो, नेकपालाई असफल बनाउनु भयो। अदालतले पार्टी पुनर्स्थापना गरेपछि पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित गर्नुभयो। तर पनि फेरि त्यो अभियानमा लागेका साथीहरूलाई फिर्ता गरिकन ससम्मान रूपमा चाहिँ पार्टीमा
स्पेस दिनु।
महत्त्वपूर्ण नेतृत्वमा स्पेस प्रदान गर्नुभयो। र म तपाईँहरूलाई एउटा रहस्य बताउँछु, त्यो अधिवेशनमा मतदान हुँदाखेरि 10 बुँदे भनिएका साथीहरूले चाहिँ पार्टी रक्षाको नेतृत्व गरिरहेको केपी ओलीको नेतृत्वमा रहेका साथीहरूभन्दा धेरै भोट ल्याउनु भयो। भन्दाखेरि चाहिँ केपी ओली र त्यसको स्कुलिङमा हुर्किएको कार्यकर्ता पङ्क्ति कति उदार रहेछ भन्ने कुरा चाहिँ त्यो मतदानले बताउँदैन र। अर्थात् फरक मतप्रति असहिष्णु छ भन्ने भएको भए त्यस प्रकारको स्थिति हुन्थ्यो?
फेरि पनि मेरो प्रश्न,
हुँदैन थियो।
म फ्याट्ट एउटा नाम लिन्छु, कृपया त्यसमा टिप्पणी गरिदिनु होला।
हजुर,
भीम रावल भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
भीम रावललाई हामीले चाहिँ उपाध्यक्षमा बस्नका लागि अनुरोध गरेका थियौँ। सिङ्गो हल एक प्रकारले भन्ने हो भने करतल ध्वनिका साथ उहाँलाई उपाध्यक्षमा निरन्तरता दिनका लागि आह्वान गरेका थियौँ। नेकपा कालदेखि नै केपी ओलीको नेतृत्वमा पार्टी पुनर्गठनको अभियान सुरु भइसकेको थियो। त्यसलाई चुनौती दिने कुरा कार्यकर्ता पङ्क्तिका लागि स्वीकार्य थिएन। तर उहाँले त्यसलाई चुनौती दिन खोज्नुभयो। चुनौती दिन खोजेपछि चुनौती दिन पाइन्छ, तर कार्यकर्ताको मनोविज्ञान त्यसका लागि तयार भएन, उहाँ पराजित हुनुभयो। उपाध्यक्ष के अरे अध्यक्षमा मात्रै पराजित हुनु भएन, हामीले पदाधिकारीहरू सदस्यको उम्मेदवार बन्ने नीति प्रयोग गरेका थियौँ, केन्द्रीय सदस्यमा पनि पराजित हुनुभयो। त्यसपछि हामीले उहाँलाई हाम्रो नीति अन्तर्गत केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गऱ्यौँ, त्यसलाई अस्वीकार गर्नुभयो। त्यसपछि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद स्वतः प्राप्त हुने व्यवस्था थियो। उहाँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदमा नगइकन मलाई चाहिँ मेरो परिचय पत्र नै बनाइएन भनेर प्रचार गराउनु भयो, जबकि परिचय पत्र चाहिँ सम्पर्क कमिटी मार्फत वितरण गर्नका लागि उपलब्ध थियो, त्यो विषयको जानकारी उहाँलाई थियो। तर पनि उहाँले यति कुशलतापूर्वक प्रोपगन्डा गर्नुभयो कि मलाई निषेध गरियो भन्ने प्रकारको कुरा गर्नुभयो। निरन्तर रूपमा पार्टी नीति र नेतृत्वको विपक्षमा रहिरहेपछि स्वाभाविक रूपमा अन्त्यमा उहाँबाट चाहिँ पार्टी हित हुन सक्दैन भन्ने ठहरमा पार्टी पुग्यो र उहाँलाई बिदा गर्ने काम भयो।
अब ईश्वर पोखरेललाई पनि त्यही गर्ने हो?
मलाई लाग्दैन ईश्वर पोखरेल त्यो शैली, त्यो तरिका, त्यो भूमिकाबाट अगाडि बढ्नुहुन्छ भन्ने।
मैले उहाँलाई भनेको थिएँ, तपाईँको प्रस्तुति अत्यन्तै शिष्ट मर्यादित छ, तर अहिले तपाईँले जुन प्रकारले प्रतिस्पर्धाको बाटो अवलम्बन गर्न खोज्नु भएको छ त्यो उपयुक्त समय चाहिँ भएन। प्रतिस्पर्धा गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ।
ठिक छ, उहाँले प्रतिस्पर्धा गर्नुहुन्छ, जितिहाल्नुभयो भने फरक कुरा भयो, तर हार्नुभयो भने
हार्नुभयो भने पार्टीको पक्षमा, पार्टी निर्णयका पक्षमा उहाँ निरन्तर रूपमा काम गर्नुपर्दछ, गर्नुहुन्छ।
नेतृत्वलाई उहाँले तपाईँले जस्तै बोक्नुभयो भने पार्टीभित्र रहनुहुन्छ।
जसरी विगतमा हामी पराजित हुँदाखेरि पार्टी निर्माणमा जुटिएका थियौँ,
अध्यक्ष ओलीले पार्टी पुनर्गठन ऊ बेलामै सुरु गर्नुभयो जसरी भन्नुभयो, त्यो पुनर्गठन भनेको के हो खासमा?
त्यो नेकपा कालको कुरा गरे
नेकपा कालमा अध्यक्ष ओलीले मेरो लाइन मिल्नेहरू एउटा लाइनमा बस, अरू साइड लाग्दै जाऊ, यही हो पुनर्गठन।
होइन होइन, जस्तो के हुन्छ भन्दाखेरि हामीले अवलम्बन गरेको एउटा पार्टी निर्माणको सिद्धान्त छ। हामी महाधिवेशनबाट नेतृत्व निर्माण गर्छौँ। महाधिवेशनबाट निर्माण गरिएको नेतृत्व कमिटीबाट बदल्न मिल्दैन। नेकपा कालमा कमिटीबाट नेतृत्व बदल्ने प्रयास भयो, त्यसका विरुद्ध उहाँले चाहिँ कार्यकर्तालाई परिचालित गर्नुभयो। हाम्रो जुन प्रकारको जनताको बहुदलीय जनवाद अन्तर्गत अधिवेशनबाट नेतृत्व निर्माण गर्ने परम्परा सुरु भएको छ, परम्परागत कम्युनिस्ट पार्टीमा जस्तो केन्द्रीय कमिटीको बहुमतबाट नेतृत्व परिवर्तन गर्ने कुरा स्वीकार्य हुन सक्दैन, किनकि यो लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा नेतृत्व परिवर्तनको लोकतान्त्रिक विधि अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताको पैरवी गर्नुभयो। असहमत हुनेहरू चाहिँ विद्रोहतिर लागे।
ईश्वर पोखरेलले उम्मेदवारीको दावेदारी गर्नुभएको छ, घोषणा गर्नुभएको छ, तपाईँलाई उहाँलाई मात्रै देख्नु भएको छ कि पछाडि अरू कोही पनि छ?
होइन, अब साथीहरू चाहिँ अब जो सामूहिक रूपमा ईश्वर पोखरेलको अभियानमा जोडिएर प्रचारमा आइराख्नु भएको छ, त्यो चिजलाई अस्वीकार गर्न सकिँदैन।
ती बाहेक पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन, साथ, सहयोग वा उहाँकै उम्मेदवारी?
यो चाहिँ अब हामी कस्तो प्रकारको धारणा चाहिँ सम्प्रेषण नगरौँ भने, जब जननेता मदन भण्डारीले निर्माण गर्नुभयो त्यसको विरासत परिवारसँग हुन्छ भन्ने खालको तर्क नगरौँ। विचारको प्रश्न भनेको चाहिँ परिवारभन्दा माथि हुन्छ। विचारको प्रश्न त कहिलेकाहीँ त पार्टीभन्दा माथि हुन्छ, किनकि कतिपय विचारहरू अन्तर्राष्ट्रियकृत हुन्छन्। त्यस अर्थमा विचारधारालाई लगेर चाहिँ परिवारसँग जोडेर चाहिँ व्याख्या विश्लेषण गर्ने कुरा कसैले गर्दछ भने त्यसले नेतालाई अपमान गर्न खोज्या भन्ने अर्थ लाग्दछ।
हो, म त्यो अपमान गर्न चाहन्न। मेरो प्रश्न चाहिँ त्यो हो।
त्यसले गर्दाखेरि मुख्य प्रश्न के हो भने जनताको बहुदलीय जनवादलाई आजको सन्दर्भमा कसरी लागू गर्ने भन्ने विषयमा हाम्रा केही विमति छन् भने छलफल गर्न सकिन्छ। मुख्य प्रश्न त त्यो हो नि। र यही नेतृत्वको टिम हो जसले जनताको बहुदलीय जनवादलाई कार्यक्रमबाट सिद्धान्त र मार्गदर्शक सिद्धान्तमा बदल्ने कामको नेतृत्व गर्यो। यही टिम हो जसले क्रान्तिपूर्वको सरकारले कस्तो नीति अवलम्बन गर्नुपर्दछ भन्ने बहस गर्यो र शक्ति सञ्चयको कार्यनीतिलाई स्थापित गर्ने काम गर्यो। यही टिम हो जसले जनताको बहुदलीय जनवादले परिकल्पना गरेको पार्टी निर्माणको दृष्टिकोणलाई पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताका रूपमा चाहिँ अवलम्बन गर्ने कामको नेतृत्व गर्यो। र यही टिम हो जसले 62-63को राजनीतिक क्रान्ति पछाडि जनताको बहुदलीय जनवादको औचित्य सकियो भन्ने प्रश्न उठाउनेहरूसँग बहस गरिकन चाहिँ जनताको बहुदलीय जनवादको औचित्य स्थापित गर्ने काम गर्यो। यही टिम हो जसले जनताको बहुदलीय जनवादलाई आजको सन्दर्भमा कसरी परिभाषित गर्ने भन्ने कुराको दृष्टिकोण निर्माण गरेको छ। पार्टीको दोस्रो विधान महाधिवेशनका माध्यमबाट हामीले जनताको बहुदलीय जनवादलाई नेपाली विशेषताको समाजवाद निर्माणको बाटोको रूपमा व्याख्या गरेका छौँ। समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय गन्तव्यका रूपमा परिभाषित गरेका छौँ। त्यसका लागि निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने योजना बनाएका छौँ। त्यो योजना कार्यान्वयन गर्नका लागि स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो वैधानिक व्यवस्थालाई तदनुरूप जीवन्त बनाउने कोसिस गरेका छौँ र आजको चुनौतीहरूलाई सामना गर्नका लागि हामीले सङ्गठनात्मक प्रस्तावमा विशद विवेचना गरेका छौँ। पार्टी र आन्दोलनका सामु के चुनौती छन् भन्ने कुराको एक एक चिरफार गरेका छौँ। निर्णायक शक्ति निर्माणका लागि सङ्गठनात्मक कार्ययोजना के हुनुपर्दछ भन्ने कुराको चाहिँ सूत्रबद्ध रूपमा चाहिँ संश्लेषण गरेर निष्कर्ष निकाल्ने काम गरेका छौँ।
त्यसको जगमा हामी आजका चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्दछौँ।
मेरो सिधा प्रश्न चाहिँ तपाईहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा एन्ट्री नदिइसकेपछि सदस्यता नवीकरण हो वा दिने काम हो के हो? यो क्रम नभइसकेपछि उहाँले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई आफ्नो तर्फबाट नेतृत्वका लागि अघि सार्नु भएको हो।
मलाई त त्यस्तो लाग्दैन होइन, यद्यपि बाहिरी चर्चा त्यस्तै छ होइन। हाम्रो पार्टीको उहाँलाई अनुरोध के हो त भन्दाखेरि राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रको अभिभावकका रूपमा समग्र नेपालको लोकतन्त्र र राजनैतिक प्रणालीलाई सही दिशा प्रदान गर्नका लागि अभिभावकको भूमिकामा रहनु पर्दछ। अघि तपाईँले जिज्ञासा राख्नुभयो नि, राष्ट्रपति भइसकेको मान्छे दलीय राजनीतिसँग जोडिने कुरा उचित भएन भन्दै हुनुहुन्थ्यो। त्यही मान्यता नेकपा एमालेको मान्यता हो। त्यो मान्यताका आधारमा हामीले एउटा संस्थागत औपचारिक निर्णय गरेका छौँ। त्यो निर्णयमाथि छलफल हुन सक्छ कि सक्दैन, बहस हुन सक्छ कि सक्दैन, सक्छ, आउन पाउनु पर्दछ भन्ने बहस त गर्न पाइन्छ। तर पार्टीको दृष्टिकोण के हो त भन्दाखेरि राष्ट्रपति भइसकेको व्यक्ति सङ्क्रमणकालीन गणतन्त्रमा राष्ट्रको अभिभावकका रूपमा बस्दाखेरि नै गणतन्त्र संस्थागत गर्ने प्रक्रियामा सहयोग पुग्दछ भन्ने पार्टीको मान्यता हो।
ईश्वर पोखरेलले मसँगको अन्तर्वार्तामा दुईटा प्रस्ताव गर्नुभएको छ।
हजुर,
त्यो प्रस्ताव म तपाईँलाई सुनाउँ। उहाँले एक, यदि मेरो नाउँमा सर्वसम्मति हुने निर्णय हुन्छ भने प्रतिस्पर्धा हुँदैन भन्ने उहाँको एउटा प्रस्ताव। अर्को प्रस्ताव, अध्यक्ष ओलीले म छोड्ने भएँ, अरू कसैलाई नेतृत्व दिनुपर्छ भनेर कसैलाई अघि सार्नु भयो भने म त्यसमा तयार भन्नुभयो। यो दुईटा प्रस्तावमा
अब यो त महाधिवेशनलाई छोडिदियौँ, किनकि महाधिवेशनमा उहाँले चाहिँ अब सर्वसम्मतिका लागि राखेका प्रस्तावहरूलाई महाधिवेशनले स्वीकार गरेछ भने उहाँले
महाधिवेशनभन्दा अगाडि नै त्यसका विषयमा सहमति वा निर्णय केही हुन सक्छ?
एउटा विषय त म तपाईँलाई के कुरा भनौँ भने पार्टीको सचिवालयको बैठकमा पार्टी अध्यक्ष स्वयं आफैले के प्रस्ताव राख्नु भएको थियो भन्दाखेरि नेतृत्वका विषयमा हामी समयक्रममा छलफल गरौँला, अहिले हामी महाधिवेशनको तयारीकै विषयमा केन्द्रित हौँ, एउटा उपयुक्त समयमा हामी नेतृत्वका बारेमा छलफल गरौँला भनेर प्रस्ताव राख्नु भएको थियो। त्यो छलफलको प्रतीक्षा नगरिकनै उहाँले उम्मेदवारी घोषणा गर्नुभयो होइन। उम्मेदवारी घोषणा गरिसकेपछि त स्वाभाविक रूपमा चाहिँ पक्ष विपक्षमा त विभाजित त भइसक्यो पार्टी पङ्क्ति। कति ईश्वर पोखरेललाई अध्यक्ष बनाउनु पर्छ भनेर चुनेर आउनुभएको होला, कति होइन अहिलेको चुनौतीलाई सामना गर्नका लागि केपी ओली नै उपयुक्त हो भनेर आइसक्नु भएको छ। त्यो त्यसरी धारणा बनाएर आएको कार्यकर्ता पङ्क्तिले के भन्दछ भन्ने कुरा त हामी महाधिवेशनको हलमा गएर परीक्षण गर्छौँ के भर।
अलिकति मलाई तपाईँसँग संवाद गर्दा ईश्वर पोखरेलको नाम उम्मेदवारीका विषयमा तपाईँ त्यति धेरै गम्भीर हुनुहुन्न, उहाँलाई हल्का रूपमा लिनुभयो कि कसो?
त्यस्तो होइन, उहाँ हाम्रो आन्दोलनको अत्यन्त सिनियर नेता हो, सम्मानित नेता हो र हामीले वरिष्ठ नेता उपाध्यक्षका रूपमा नेतृत्वका रूपमा स्वीकार गरेको नेता हो। तर उहाँ आफैले चाहिँ प्रस्ताव के राख्नुभयो त भन्दाखेरि हामी 70 वर्ष पुगेकाहरू अब बिदा हुनु पर्दछ भनेर चाहिँ आफूलाई बिदा हुने सूचीमा राख्नुभयो।
तपाईँहरूले रहन दिनु भएन त्यो
होइन, हामीले त के भन्यौँ भन्दाखेरि आजको चुनौती, आजको आवश्यकताका परिप्रेक्ष्यमा यो उमेरको विषय चाहिँ त्यति उपयुक्त होइन भन्ने कुरा गऱ्यौँ।
भनेर उहाँलाई उम्मेदवारीको ढोका खोलिदिनु भयो।
अब उहाँको मन चाहिँ बिदा हुने हो भने त ढोका खोले नमान्दा पनि भयो नि त।
खासमा यो गरिएको चाहिँ अध्यक्ष ओलीलाई फेरि पनि निरन्तरता दिनको लागि।
होइन, अध्यक्ष ओली अथवा चाहने अरूहरूले पनि पाउने त हुनुभयो नि, त्यसलाई निषेध गर्नु त मिलेन।
तपाईँहरूले विधान महाधिवेशन अन्तर्गत रहेर केही संशोधन पनि गर्नुभयो, सचिवालयको साइज आकार पनि घटाउनु भयो। यसपटक पुनः त्यही सचिवालयलाई निरन्तरता दिने गरी विधान संशोधनको तयारी पनि गरिरहनु भएको छ भन्ने सुनिन्छ।
खास गरी अहिले हामीले विधान अधिवेशनमा एउटा नयाँ क्लस्टर बनायौँ, 40 वर्ष मुनिका युवाहरूको क्लस्टर। अब युवाहरूमा चाहिँ अब नेतृत्वको आकाङ्क्षा चाहिँ स्वाभाविक रूपमा जागृत भएको छ। त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा अब अहिलेको संरचनाले अनुमति दिन्छ दिँदैन, किनकि अहिले हाम्रो 352 सदस्यीय कमिटी चाहिँ अहिले यथावत छ, केन्द्रीय कमिटी।
केन्द्रीय कमिटी।
हामीले 251 सदस्य भनेर भनेका छौँ। त्यसो हुँदाखेरि चाहिँ करिब 51जना साथीहरू त अहिलेकै कमिटीका पदाधिकारी सदस्यलाई यथावत राख्दाखेरि 51 जना बिदा हुनुपर्दछ। त्यसमाथि नयाँ आकाङ्क्षा राख्नेहरूको व्यवस्थापनका सन्दर्भमा अलिक जटिलता हुन्छ कि भन्ने अर्थमा छलफल चलिरहेको छ। यद्यपि त्यो विषयको निरूपण त केन्द्रीय कमिटीको बैठकबाट लगाउनु पर्ने होला, महाधिवेशनबाट लगाउनु पर्ने होला। त्यस अर्थमा अहिले नै यो विषयमा हामी यो निष्कर्षमा पुग्यौँ भन्ने बेला चाहिँ भएको छैन।
छलफल चाहिँ प्रारम्भ गर्नुभयो।
विचारहरू आइराखेका छन्, अनौपचारिक परामर्शहरू भइराखेका छन्।
त्यो अनौपचारिक परामर्शभित्र कतै स्वयं ईश्वर पोखरेल वा उहाँको समूहसँग यो निर्वाचन भन्ने कुरा नगरौँ, अहिलेको जे सचिवालय छ त्यसलाई निरन्तरता दिउँ, यसमा सहमति गरौँ भन्ने प्रस्ताव पनि छ।
त्यो पनि कार्यकर्ता पङ्क्तिको एउटा तब्काले त्यो खालको विचारको पहल पनि गरिराखेका देखिन्छ। किनकि अब अहिलेको अवस्थामा मिलेर जानुपर्दछ, चुनाव रोक्न सकिन्छ भने रोकौँ भन्ने अर्थमा पहल गर्ने पङ्क्ति पनि छ। त्यो पार्टीमा त सब धेरै विचारहरू भएको समूह नै पार्टी हो नि, जसलाई एकरूपतामा बदल्ने कुरा नै हामी अधिवेशनका माध्यमबाट, कमिटीका माध्यमबाट गर्ने गर्दछौँ। त्यसो अर्थमा पार्टीमा बहुविचार हुने कुरा अनौठा कुरा होइन, तर निर्णय भइसकेपछि निर्णयको पालना चाहिँ सबैले गर्नुपर्दछ।
अलिकति राष्ट्रिय राजनीति, सरकारले निर्वाचनको घोषणा गरेको छ, तपाईँ स्वयं पटक पटक छलफलका लागि जानुभएको छ। तपाईँ चुनावमा नजाने भन्नुहुन्छ अनि फेरि छलफलमा गइराख्नु भएको छ, किन?
के हुन्छ भन्दाखेरि अब राज्यसँग सरकार हुन्छ, सरकारको वैधता परीक्षणमै छ, तर सरकारलाई हामी वैधानिक परीक्षण नहुन्जेलसम्मका लागि स्वीकार गरेका छौँ, किनकि हाम्रो संवैधानिक प्रबन्धले पनि त्यसलाई स्वीकार गरेका छ। त्यस अर्थमा सरकारलाई राज्यको प्रतिनिधिका रूपमा त स्वीकार गर्नुपर्दछ। यद्यपि त्यसप्रति हाम्रा असहमतिहरू छन्। सरकार गठनको प्रक्रिया, प्रधानमन्त्रीले गरेको संसद विघटन संविधान सम्मत छैन, असंवैधानिक छ र लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने हो भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ, पार्टीको मान्यता छ। तर अब यो विषय कहाँ छ भन्दाखेरि अदालतमा छ। अदालतमा विचाराधीन भएको विषय अदालतले जे फैसला गर्छ हामीले त्यसलाई त मान्नुपर्दछ। अर्को लोकतन्त्रमा स्वाभाविक रूपमा चाहिँ आवधिक निर्वाचन लोकतन्त्रको विशेषता हो। हामी लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा ग्रहण गर्ने पार्टी हौँ। त्यस अर्थमा लोकतन्त्रको जीवन्तताका सन्दर्भका चाहिँ तयारीहरू, त्यसको संवैधानिकता, त्यसको कानुनी पक्षका सन्दर्भका बारेमा हामी अलग बस्न त सक्दैनौँ। हामी निरन्तर रूपमा निर्वाचन आयोगका छलफलमा पनि भाग लिन्छौँ र राज्यका निकायहरूले निर्वाचनका सन्दर्भमा, निर्वाचन कानुनका सन्दर्भमा छलफल गर्न बोलायो भने त्यहाँ पनि हामी सामेल हुन्छौँ। अर्कोतर्फ शान्ति सुरक्षाको अवस्था जुन प्रकारले खलबलिएको छ, प्रहरीको मनोबल गिरेको छ, हात हतियार लुटिएको छ, कैदीबन्दीहरू फरार भएका छन्, समाजमा असुरक्षा बढेको छ, अशान्ति बढेको छ, त्यसलाई कसरी शान्तिपूर्ण अवस्थामा फर्काउन सकिन्छ भन्ने कुरामा एउटा जिम्मेवार पार्टीका हैसियतले छलफलमा भाग लिनु र सुधारका लागि प्रयत्न गर्नु त कर्तव्य हो नि। त्यो काम हामी गरिराखेकै छौँ, गर्दछौँ।
एकातिर अदालत पनि धाइरहने, अदालतबाट पुनर्स्थापना भयो भने त भइ नै गयो, भएन भने चुनावमा त जानै छ भन्ने हिसाबले तपाईँहरू चुनावको तयारी पनि गरिरहनु भएको छ।
त्यसो होइन, चुनाव चाहिँ हुने सम्भावना कम देख्दछौँ हामी, तर हामी चुनावबाट भाग्ने पार्टी चाहिँ होइनौँ। अब त्यस अर्थमा हामीले के भनेको छौँ, नहुने चुनावका पछाडि नेकपा एमाले समय खेर फाल्दैन भनेको छौँ।
त्यो भनेको हुन नदिने कि नहुने?
हुँदै हुँदैन त त्यसका लागि हामीले किन कोसिस गर्नु पर्यो र? नहुने चुनावको पछाडि हामीले चाहिँ शक्ति खर्च गर्नु पनि पर्दैन, दिमाग पनि लगाउनु पर्दैन।
एक मिनटमा भन्न सक्नुहुन्छ चुनाव ठ्याक्कै हुन्छ चाहिँ कसरी?
चुनाव हुनका लागि त अब हामीले एउटा रोडम्याप प्रस्तुत गरेका छौँ होइन, प्रतिनिधि सभा पुनर्स्थापना, दलहरूलाई समेत स्वीकार्य नेतृत्व जो चाहिँ सबैलाई
दलहरू भनेको एमालेलाई, अरू त निर्वाचनमा जाने भइसके,
होइन, म भन्दैछु अब दलहरूलाई कति स्वीकार्य छ भन्ने कुरा त अनौपचारिक छलफलमा उहाँहरूले बताउनुहुन्छ नि त।
अनौपचारिक होइन औपचारिकमा आउनु पर्यो।
होइन, म भन्दैछु होइन, म के हुन्छ भन्दा कति भएको सिद्धान्तका आधारमा स्वीकार गर्नेहरू पनि छन् डराएर।
अनौपचारिकमा त के के कुरा हुन्छ त्यो मानेको कुरा भएन।
नेकपा एमाले डराएर चाहिँ नीति बनाउँदैन, नीति बनाएर सामना गर्दछ। त्यस अर्थमा हामी के भन्दछौँ भन्दाखेरि दलहरूको स्वीकार्यता सहितको नेतृत्व जसलाई संविधानले पनि चिनोस्, संसदले पनि चिनोस्, त्यो परिस्थिति निर्माण गर्न चाहन्छु। त्यसका लागि आवश्यकता अनुसार संविधान संशोधन पनि गर्न सकिन्छ भन्ने पार्टीको मान्यता छ। अर्कोतर्फ जुन युवाहरूले अभियानको नेतृत्व गरे उनीहरूलाई पनि हामी सरकार सञ्जालमा जोड्न चाहन्छौँ। अहिलेको जस्तो नाममा रिटायर्डहरूले शासन गर्ने कुरा होइन, साँच्चै भावनामा युवाहरूले हामी गर्छौँ भन्छन् भने त मौका दिनुपर्दछ भन्ने पार्टीको मान्यता हो। जसरी हामीले राष्ट्रिय
पार्टीमा त मौका पाइँदैन, सरकारमा कहाँ मौका दिनुहुन्छ तपाईँहरूले?
होइन, म तपाईँलाई भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार सञ्चालनको जिम्मा दिनुपर्छ भनेर पहल कदमी लिने पार्टी एमाले होइन र?
त्यो त तपाईँहरूको सङ्ख्या पुर्याउनका लागि त्यो पार्टीहरूलाई ल्याउनु परिहाल्यो नि, कसरी होइन?
त्यस्तो होइन, त्यस्तो होइन। सङ्ख्या पुर्याउनका लागि मात्रै होइन।
हो नै त्यही।
तपाईँ जस्तो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे जिम्मेवारीको कुरा गर्यो त्यसलाई प्रदान गर्ने कुरामा नेतृत्व गर्ने पार्टी त एमाले नै हो नि, होइन र?
नेतृत्व गरिसकेपछि जिम्मेवारी बाँडफाँड त त्यो स्वाभाविक कुरा भयो।
यतिसम्म कि म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि हामीलाई सरकारबाट हटाइएपछि वा हामी सरकारबाट हटेपछि बनेको सरकारमा पनि मैले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले साथमा लिएर चल्नुपर्दछ र रवि लामिछानेजीले चाहिँ गृह मन्त्रालयको दाबी गरेका कारणले उहाँहरू आउने कि नआउने भन्ने कुराको अन्यलता छ भने गृहमन्त्री दिएर भए पनि ल्याउनु पर्दछ भनेर चाहिँ सुझाव दिएको थिएँ। किन भन्दाखेरि कसैले केही कुरा गर्दछु भन्ने हो भने गर्न दिएर परीक्षण गर्नुपर्दछ भन्ने मेरो मान्यता पनि हो। त्यस अर्थमा अहिले जेनजी युवाहरूका नाममा समाजमा जे प्रकारको एउटा धारणा बनाइएको छ त्यो धारणालाई परीक्षणमा लानु पर्दछ। परीक्षणमा लगेन भने त्यो चाहिँ सधैँभरि चाहिँ सपनाको विषयका रूपमा रहिरहन्छ, त्यसले समाजलाई अशान्त बनाइरहन्छ। त्यस अर्थमा हामी के चाहन्छौँ भन्दाखेरि अभियानकर्ताहरूमध्ये योग्यता राख्नेहरूलाई सरकारमा सामेल गरेर चाहिँ जानुपर्दछ र निश्चित अवधिमा चुनाव गर्नुपर्दछ।
त्यसका लागि एक हिसाबको के छ त भनेर मन छाम्नका लागि पनि अध्यक्ष ओली अस्ति शुक्रबार नेपाली कङ्ग्रेसका सभापति देउवालाई भेट्न जानुभयो। हामीले त अदालतमा पुर्याइसकेका छौँ यो मुद्दा, आउनु सँगै जाउँ भनेर केही सांसदहरूलाई लिएर अदालत जानुभयो हो उहाँहरू।
त्यो चाहिँ अब त्यही भेटघाटको परिणाम हो भन्ने कुरा त नठानौँ, किनकि हामी जति बेलादेखि घटना घट्यो त्यति बेलादेखि नै अनौपचारिक संवादमै छौँ। त्यति बेला पनि हाम्रा प्रमुख दलहरूका बिचमा राय के थियो भनेर भन्दाखेरि म तपाईँलाई स्पष्टै भन्छु, प्रमुख नेताहरू चाहिँ सुरक्षामा रहँदाखेरि पनि म र प्रदीप गेवाली चाहिँ सुरक्षाभन्दा बाहिर चाहिँ 24 गते राति नै निक्लिसकेका थियौँ। कतिले के भन्छन्, नेताहरू चाहिँ असुरक्षित भएर लुकेर बसेका थिए भन्छन्। हामी त प्रहरी हेडक्वार्टरबाट चाहिँ नेपाली सेनाले कर्फ्यू लगाइसकेपछि हामी चाहिँ सुरक्षित ढङ्गले चाहिँ जनताको बिचमा पुगेका थियौँ।
कहाँ
त्यो त किन बताउनु होइन,
जानकारीमा भइराख्यो भने ठिकै हुन्छ।
हामी चाहिँ जनताका बिचमा थियौँ
कहाँका जनता?
काठमाडौँका।
काठमाडौँमै हो,
त्यसपछि हामीले सबैसँग संवाद गर्ने कोसिस गऱ्यौँ र एउटा धारणा बनायौँ र सम्मान्य राष्ट्रपतिलाई सुझाव दिनुपर्छ भनेर तिनवटै पार्टीले एउटै सुझाव दियौँ। जेनजी आन्दोलनको भावना अन्तर्गत प्रधानमन्त्री कसैलाई बनाउने कुरामा सहमति हुन्छ भने पनि संसदको बैठक डाकेर संविधानमा आवश्यक हेरफेर गरिकन संविधान सम्मत तरिकाले जानु चाहिँ उपयुक्त हुन्छ, यो विषयमा तपाईँहरूले अडान लिनुहोला भनेर भन्यौँ। तर परिस्थिति त्यो रूपमा अगाडि बढेन, फरक ढङ्गले अगाडि बढ्यो। अन्य दलहरूले त्यसलाई स्वीकार गर्नुभयो, हामीले चाहिँ हाम्रै मान्यतालाई
कायम राख्नुभयो।
कायम राख्यौँ। कुरा त त्यही नै हो। त्यस अर्थमा यो दृष्टिकोण चाहिँ अस्ति चाहिँ अब हाम्रो अध्यक्षले देउवाजीलाई भेटेपछि बनाए दृष्टिकोण भन्ने होइन। अर्कोतर्फ चुनावको मिति घोषणा भइसकेपछि चुनावका बारेमा के छलफल गर्ने के गर्ने भन्ने बहस चलिरहेकै बेला देउवाजीले म आफैलाई फोन गरिकन चाहिँ पुनर्स्थापनातर्फ जानुपर्ने हुनसक्छ, तपाईँहरूले पनि विचार गर्नुहोला भन्नुभएको थियो। त्यस अर्थमा अहिले आएर हामीले भनेका कारणले गर्दाखेरि उहाँहरूले धारणा बनाउनु भयो भन्ने कुरा पनि उचित हुँदैन भन्ने म ठान्दछु। यद्यपि काङ्ग्रेसभित्र संस्थागत हिसाबले त्यो विषयलाई अगाडि बढाउने कुराहरूमा केही समस्याहरू रहे होलान्, त्यस अर्थमा उहाँहरूले चुनावमा जाने निर्णय गर्ने
त्यसमा उहाँहरूले संस्थागत रूपमा फरक खालको निर्णय गरिसक्नु भएको छ।
होइन। उहाँहरूले अनौपचारिक रूपमा के धारणा बनाउनु भयो भन्दाखेरि सांसदहरू जान चाहन्छन् भने अदालत जान दिने, तर पार्टी औपचारिक रूपमा चुनावको तयारीमा जुट्ने भन्ने धारणा बनाउनु भयो। त्यो धारणा अन्तर्गत सांसदहरू पार्टीकी नेतृत्वको निर्देशनमा अदालत जानुभयो। यो त लुकिया कुरा हो र होइन नि,
त्यही जान्न खोजेको, नेतृत्वकै निर्देशनमा केही सांसदहरू रिट लिएर अदालत पुगे,
त्यो त एक प्रकारले भन्यो भने उहाँहरूका बिचको समझदारी हो, नेतृत्वको टिमका बिचको समझदारी। औपचारिक निर्णय चुनावका लागि गरौँ तर अदालती प्रक्रियामा पनि प्रवेश गरौँ भन्ने निर्णय गर्नुभयो, समझदारी गर्नुभयो, त्यही समझदारीको कार्यान्वयन गर्नुभयो। यद्यपि त्यो कार्यान्वयन छिटो होस् भन्ने हाम्रो चाहना थियो, जसलाई पार्टी अध्यक्षले सायद कुरा गर्नुभयो होला।
सायद कि साँच्चै गर्नुभयो कि तानेर ल्याउनु भयो?
अब त्यो त उहाँसँग चाहिँ मेरो छलफल भएको छैन, छलफल नभइसकेपछि गर्नुभयो भनेर मैले दाबी गर्नु मिल्दैन।
हस्, धन्यवाद महासचिवज्यू। यो महाधिवेशनले पार्टीलाई रूपान्तरण गर्ने दिशामा ठोस गति ल्याओस् भन्ने कामना गरौँ। महाधिवेशनको सफलताको कामना। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।